नमस्कार। केही दिनदेखि मेरो बारेमा सामाजिक सञ्जालमा, केही मिडियाहरूमा विभिन्न भ्रामक समाचारहरू, विषयहरू प्रचार गरिरहेको अवस्था मैले पाएँ। त्यसप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। मैले यसको थोरै पृष्ठभूमि सहित म तपाईँहरूलाई आज मेरो बारेमा केही कुरा राख्न चाहन्छु। मैले पार्टी निर्माणका सन्दर्भमा, पुनर्गठनका सन्दर्भमा, रूपान्तरणका सन्दर्भमा, शुद्धिकरणका सन्दर्भमा विगत 2 वर्षदेखि पार्टीभित्र र विभिन्न तहमा बहस गर्दै आएको छु, छलफल गर्दै आएको छु, लिखित आफ्नो प्रस्ताव राख्दै आएको छु। र अब नयाँ युगमा पार्टी कसरी निर्माण गर्ने, नयाँ पुस्ताहरूमा कसरी हस्तान्तरण गर्ने, नेतृत्व हस्तान्तरण गर्ने लगायतका तमाम विषयहरू मैले राख्दै आएको र यहाँहरूलाई जानकारी नै छ। यो बहसलाई डाइभर्ट गर्नका लागि यति बेला नभएका विषयहरू, भ्रामक कुराहरूलाई लिएर दुष्प्रचार गर्ने काम गरिएको छ। विशेष गरी अहिले हिजो आज एउटा प्रचार भइराखेको छ कि मैले कुनै अर्को व्यक्तिको नाममा फेरि अर्को पार्टी बनाइरहेको छु भनेर प्रचार गरिएको छ। यो भ्रमपूर्ण एउटा समाचार हो। मैले पार्टी निर्माण गर्ने र अहिलेको परम्परागत ढङ्गले अहिलेको पार्टीले अबको जेनजी आन्दोलनपछि पहल लिन सक्दैन, त्यसकारण नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ, नयाँ ढङ्गले पार्टी निर्माण गर्नुपर्छ, नयाँ जगमा पार्टी उठाउनुपर्छ भन्ने कुरा पक्कै बहस गरिरहेको छु, गरिरहन्छु, गरिरहने कुरा हो। तर फल्नाको नेतृत्वमा पार्टी बनाउन लाग्यो, यो गरियो भनेर पार्टीभित्रकै साथीहरूले अनावश्यक प्रचार गर्ने, भ्रम हाल्ने र जनतालाई भ्रमित गर्ने काम जो गर्नुभएको छ त्यसको म खण्डन गर्न चाहन्छु। र पार्टी त नयाँ बनाउनै पर्छ, नयाँ ढङ्गले जानै पर्छ कि जेनजी आन्दोलनले हामीलाई एउटा स्पष्ट मार्गदर्शन गरिसकेको छ, चुनौती खडा गरिदिइसकेको छ र हामीलाई आन्दोलनले हामीलाई कुन ट्र्याकमा जानुपर्छ भन्ने बारेमा स्पष्ट गरिसकेपछि त्यसलाई स्वीकार गरेर जाने, अहिलेसम्म भएका कमी कमजोरलाई आत्मालोचना गरेर जाने, मैले त आफ्नो तर्फबाट क्षमा याचना पनि गरिसकेको छु। म फेरि पनि यहाँसम्म जेनजी आन्दोलनका यी ग्राउन्डहरू तयार गर्ने काम त यहीँकै सरकार, यहीँकै पार्टी, यहाँकै नेतृत्व, यहाँकै राजनीतिक दलहरूले गरेको हुनाले त्यसप्रति म पनि यही अभियानमा, यही आन्दोलनमा यही पार्टीकै सदस्य भएको नाताले मेरो पनि कमजोरी छ, म त्यसमा क्षमा याचना गर्न चाहन्छु। तर मैले पार्टी रूपान्तरणको विषय, शुद्धिकरणको विषय 2 वर्षदेखि लगातार उठाउँदै आएको छु।